जय मसीह सबैजनालाई बाइबलको वचन च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको वचनको शीर्षक छ परमेश्वरको वचनमा मनन भन्ने विषयमा आज हामी वचन अध्ययन गर्नेछौँ र आजको मुख्य पद रहेको छ भजनसंग्रह 1 अध्यायको 2 पद, जसमा यसरी लेखिएको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। वचन मनन भनेको के हो? वचन मनन भनेको धर्मशास्त्रका खण्डहरूलाई गहिरेर निरन्तर सोच्ने, कण्ठ गर्ने, जरैदेखि पक्रिने र आफ्नो जीवनमा हरेक दिन लागू नहुन्जेल यसलाई आफ्नो बनाउने कुरा हो। तपाईले कति धेरै खण्डहरू कण्ठ गर्नुभयो भन्ने कुरा होइन, तर यो प्रक्रियामा जाँदा तपाईको जीवनमा के भयो भन्ने कुरा हो। परमेश्वरको वचनमा मनन गर्नाले तपाईको बुझाइलाई अझ प्रस्ट्याउँछ र तपाईको आचरणलाई सुधार्दछ। यसले तपाईको सोचाइलाई वृद्धि गराउँछ। तपाईले टिभी हेर्दा वा मोबाइलबाट एसएमएस लेख्दा वा मोबाइलमा कुरा गर्दा पनि, किनमेल गर्दा पनि तपाईको विचारलाई उत्तम कुराको निम्ति प्रयोग गर्न मद्दत गर्छ। भजनकारले लेखेका छन् भजनसंग्रह 1 अध्यायको 2 देखि 3 पद, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। परमेश्वरको वचन मनन गर्नु नै नैतिक र आत्मिक कमजोरीको लागि, कुनै उद्देश्य नभएको जीवन अनि परमेश्वरसँगको घनिष्ठताको कमीको लागि अनि परमेश्वरबाट उत्तम कुरा पाउनबाट तपाईलाई रोक्ने दीर्घकालीन कमजोर विश्वासको लागि औषधि हो। भजनसंग्रह 119 को 105 पदले पनि भन्दछ, तपाईका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। बाइबल हाम्रो बत्ती र मार्गदर्शक हो। मननले रूपान्तरण ल्याउँछ। यहोशू 1:8 पदले पनि भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियारीसाथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक सधैँ आफ्नो ओठमा राख्नुहोस्, यसलाई घोषणा गर्नुहोस्, स्वीकार गर्नुहोस्, दिनरात यसमा ध्यान गर्नुहोस् र परिणामस्वरूप त्यसपछि तपाई समृद्ध र सफल हुनुहुनेछ र तपाईको जीवनमा आत्मिक फलहरू फल्नेछन् र आत्मिक रूपमा तपाईहरू परिवर्तन हुँदै जानुहुन्छ। वचन मननका तरिकाहरू। 1 नम्बरमा दोहोर्याउने। जुन पद पढ्दै हुनुहुन्छ वा याद गर्न चाहनुहुन्छ भने त्यो पद बिस्तारै र बारम्बार पढ्नुहोस्। 2 नम्बरमा दृश्य अवलोकन गर्नुहोस्। जुन पद याद गर्दै हुनुहुन्छ त्यो पदमा भएका शब्दहरूलाई आफ्नो मनमा सत्यको चित्रण गर्नुहोस्। 3 नम्बरमा निजीकरण गर्नुहोस्। पदमा आफ्नो नाम घुसाउनुहोस्। 4 नम्बरमा वचन प्रार्थना गर्दै पदलाई व्यक्तिगत प्रार्थनामा परिणत गर्नुहोस्। 5 नम्बरमा प्रयोग गर्नुहोस्। अन्तिममा सोध्नुहोस्, परमेश्वरले आज यो पदको साथ मबाट के चाहनुहुन्छ? अन्त्यमा प्रियहरू, वचन मननले हाम्रो जीवनलाई रूपान्तरण गर्न अनुमति दिन्छ। वचन मार्फत विश्वासीहरू ज्योतिमा हिँड्छन्, मार्गदर्शन अनुभव गर्छन्। त्यसैले बाइबल खोल्नुहोस्, पढ्नुहोस् र प्रार्थना गर्नुहोस्। पिता, तपाईँ मलाई के भन्दै हुनुहुन्छ? त्यसपछि उहाँको उत्तरमा मनन गर्नुहोस्। प्रियहरू, बाइबलको वचन र बाइबलका पदहरू सुन्न र हेर्नको लागि बाइबलको वचन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।